नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार साइडवेजमा छ। साइडवेजमा रहेको बजारले केही कुराहरू पर्खेर बसिराखेको छ, केही कुराको कन्फर्मेसन चाहिरहेको छ। लगानीकर्ताहरू अहिलेको स्थितिमा पर्खर हेरेको अवस्थामा नै रहेको देखिन्छ। सूचकले ठुलो अङ्कको वृद्धि लिन सकेका छैन, ठुलो अङ्कको गिरावट लिन सकेको छैन। बजार राजनीतिक रूपमा देखिएका जति पनि गतिविधिहरू छन् यसलाई चाहिँ स्थिरतातर्फ चाहिँ चाहिरहेको अवस्था छ भने केही कुराहरू चाहिँ सकारात्मक रूपमा अगाडि बढ्यो भने सूचकले पनि एउटा गति लिनका लागि चाहिँ तम तयार भएर बसेको छ भन्ने किसिमसितको बुझाइ चाहिँ बजारमा देखिएको छ। यही यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ युवा लगानीकर्ता नरेश जोशी। उहाँसँग युवा लगानीकर्ताहरू कसरी बजारमा प्रोत्साहित हुन सक्छन् र कस्तो रणनीतिहरू लिएर लगानी गर्दाखेरि यो अवस्थामा पनि लगानीबाट आम्दानी गर्न सकिन्छ या के छ त अहिलेको बजारको परिस्थिति या कस्तो अवस्थामा चाहिँ हामीले लगानीका लागि थप रणनीतिहरू अपनाउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बजारमा धेरै युवा लगानीकर्ताले तपाईँसँग सिक्न चाहिरहेका छन्। अब सबै बजार घटो, बजारबाट चाहिँ खालि आफ्नो पोर्टफोलियो माइनस मात्रै भएको देख्दै गर्दा तपाईँसँग चाहिँ धेरै सिक्नुपर्छ, यस्तो बजारबाट पनि नाफा लिन सक्ने क्षमता चाहिँ नरेश जोशीसँग मात्रै छ भन्ने बुझाइ चाहिँ बजारमा छ। के छ सर यहाँनिर, के यो अत्यन्तै निराशाजनक अवस्थामा रहेको बजारबाट पनि नाफा कसरी गरिरहनु भएको छ?
होइन, अब बाहिरको कन्टेक्स्टमा हुन्थ्यो भने मार्केट घट्दाखेरि पनि सर्ट सेल गरेर कमाउने हुन्छ। हाम्रो वान वे मार्केट छ होइन, हामीले सबैले बढ्दाखेरि नै कमाउने हो होइन। तर अब मार्केटमा लागेको मान्छेले मार्केट बढ्दाखेरि पनि खुसी हुनुपर्छ, मार्केट घट्दाखेरि पनि खुसी हुनुपर्छ। यो भने करेक्सन आएन भने माथि छलाङ कसरी मार्छ त बजारले?
हजुर,
अनि मार्केट बढेन भने करेक्सन कसरी आउँछ त? यो एक दिन र रात अनि यस्तो भन्ने हुन्छ नि, त्यो त्यस्तो रूपमा लिनुपर्छ भन्छु म।
घटाइसँग चाहिँ आत्तिनु भएन
घटाइ त अपर्च्युनिटी हो नि।
अपर्च्युनिटी।
जसरी अहिलेसम्म मार्केटमा कसैले इन्भेस्ट गर्नु भएको छैन उनीहरूको लागि अपर्च्युनिटी, नयाँ मान्छेहरूको लागि अपर्च्युनिटी भयो। अनि त्यसपछि अब लगानी गर्दाखेरि मान्छेले पार्सियल्ली लगानी गरेर हुन्छ, कसैले 1800को इन्डेक्समा गर्यो होला, 2000 2200मा, 3000मा गरे पनि एभरेजिङ गर्दै टाइम वाइज जसरी मन्थली मन्थली पैसा इन्जेक्ट गर्नेहरूलाई पनि त्यो अपर्च्युनिटी हो नि। आफूले माथि किने भए पनि अहिले मुनि किन्दाखेरि एभरेज घटाउन सजिलो हुन्छ भन्छु
ओ हजुर, पक्कै पनि यहाँनिर चाहिँ धेरैले चाहिँ घट्दाखेरि आत्तिएर झन् धेरै बेच्न हतारिनुहुन्छ, तपाईँले चाहिँ त्यो घट्दाखेरि अवसर भन्नुभएको छ, कसरी यहाँनिर फरक पर्यो?
नै। पैसा प्रफिट देखिने त पोर्टफोलियोमा मार्केट बढेपछि नै हो होइन। तर मार्केट त्यो प्रफिट गेन गर्नलाई पनि त मुनि किन्नु पर्यो नि त, सस्तो प्राइसमा किन्नु पर्यो। अनि सस्तो प्राइसमा किन्नलाई करेक्सन आउनु पर्यो, यस्तो अपर्च्युनिटी आउनु पर्यो। अनि फेरि करेक्सनमा पनि यस्तो छ, टाइम वाइज करेक्सन एउटा हुन्छ, एउटा प्राइस वाइज करेक्सन हुन्छ होइन।
प्राइसमा
कहिलेकाहीँ हाम्रो जसरी अघिल्लो 3200 1800 आउँदाखेरि त्यतिखेर एकदमै टाइम वाइज करेक्सन भयो होइन।
हो
यतिखेरको प्राइस वाइज करेक्सन हो भन्छु म हो, किनभने सर्टेन मन्थको लागि आएको करेक्सन हो नि त यो होइन।
अहिलेको।
पहिला जस्तो त्यत्रो वर्षौँ करेक्सन आयो भने त्यसलाई टाइम वाइज करेक्सन होइन, यसलाई प्राइस वाइज करेक्सन भने झन् चाँडो अपर्च्युनिटी हुन्छ कि हजुरको एक महिनामै गेन भइहाल्ने, एक हप्तामै गेन भइहाल्ने होइन, 6 महिनामै गेन, 6 महिना पनि त ठुलो पिरियड होइन नि त नि। अनि 6 महिनामै गेन हुने स्थिति हुन्छ नि त नि। अब टाइम वाइज करेक्सनमा के हुन्छ भनेपछि त्यसमा कमाउनै गाह्रो हुन्छ, एकदम लामो समय लिइदिन्छ होइन। अनि प्राइसै नघटे पनि त टाइमले कसैले ब्याङ्कको इन्ट्रेस्ट तिर्नुपर्छ होला, कुनै 1000को स्क्रिप्ट इक्जाम्पलको लागि 1000को स्क्रिप्ट बाई गरेर बस्यौँ अनि 3-4 वर्ष 700मा बसिराख्यो भने पनि
हजुर,
त के अरे लसै भयो नि, होइन त?
लसै भयो नि त, घट्या छैन भनेर बसेर भएन, त्यो त 4 वर्षको पिरियड त।
अनि हो, त्यो टाइम वाइज करेक्सन भयो।
ओहो।
अब 1000को स्क्रिप्ट 700 आयो, within week, within month, within 3 month, 6 मन्थमा त्यो 1100 पुग्यो भने त त्यसमा कमसेकम त्यो 4 वर्ष 3 वर्ष कुर्या जस्तो त भएन नि त। अलरेडी भएको स्क्रिप्ट पनि राख्न मिल्यो, अनि सर्ट टाइममा मुनि करेक्सन आउँदाखेरि बाई गरेर त्यसमा पनि नयाँ प्रफिट आउने सम्भावना भयो नि त, होइन त?
हजुर, ओहो।
अनि त्यो टाइम वाइज भन्दा प्राइस वाइज करेक्सन अलि सहज हुन्छ, सजिलो हुन्छ जस्तो
अहिले पनि यो समय चाहिँ अलि धेरै नै खर्चिएको छ। यसलाई चाहिँ अब प्राइस वाइज भन्दा पनि टाइम वाइज नै हो भन्ने किसिमसित पनि कसैले व्याख्या गरेको पनि देखिन्छ।
हो।
यो समय चाहिँ किन लगाएको छ त्यसो भए?
अब यसमा फ्याक्टर त धेरै छ होइन, धेरै पैसा प्रि आइपिओमा गयो भन्ने पनि बजारमा हल्ला छ होइन। अनि त्यसपछि धेरै धेरै फ्याक्टर छ, राजनीतिको कुराहरूले गर्दा पनि छ होइन। अनि एउटा राजनीतिको कुरामा के म करिब 27-28 अर्बको टर्नओभर 3000 माथि पनि 1-2 दिन बजार बस्यो होइन।
बस्यो।
तर बजारलाई त यो कुरा पनि थाहा रहेछ भन्ने जस्तो मलाई पछि आएर फिल भयो कि होइन त। त्यतिखेर त कसलाई थाहा थियो त एक दिनमा सत्ता पल्टिन्छ यस्तो हुन्छ, तर बजारले त बिस्तारै घटेर राम्रै करेक्सन लिइसकेको थियो नि।
कसैलाई थाहा थिएन,
त्यो 23-24 गते हुनुभन्दा पहिले नै बजारले रियाक्ट गरिसकेको थियो नि त होइन त।
गरिसकेका थियो लामो अवधिसम्म,
यो नोटिस गर्नेले अब 3000मा त 3200 नै कट्छ भनेर सबैले बाई नै गरिरहेको थिए, कसैले सोचेको थिएन करेक्सन आउँछ अनि हो डिप करेक्सन आउँछ भन्ने कसैले सोचेको थिएन।
मिति समेत घोषणा भइसकेका थियो। हजुर
तर बजारलाई काहीँ न काहीँ त त्यो कुरा थाहा रहेछ भन्ने त अहिले आएर हेर्दाखेरि त त्यो देखिन्छ नि त होइन।
हजुर,
अनि पोलिटिक्स पनि एउटा मेजर कारण हो अहिलेको लागि जस्तो लाग्छ मलाई।
अहिलेको बजारले चाहिँ त्यसो भए यो समय जति खर्चिराखेको छ।
अब इलेक्सन हुने हो कि नै होइन, इलेक्सन अब अदालतमा पनि मुद्दा चलिरहेछ होइन। अब अदालतले के थाहा त्यही पुरानैलाई ऊ सदर गरिदिने हो कि, अनि त्यस्तो एउटा त्यो पनि छ।
हजुर
अनि इलेक्सन ढिला हुने हो कि भन्ने पनि मार्केटमा छ, त्यो तोकेको मितिभन्दा ढिला हुन्छ कि भन्ने। अब यो यस्तै यस्तै कुराकानी
हजुर। अब राजनीतिसँग बजार केही जोडिएको छ र जुन कुरा राजनीतिक घटनाक्रमहरू आम नागरिकले थाहा नपाएको कुरा मार्केटले थाहा पाउँछ भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। अब मार्केटले त थाहा पायो, मार्केटलाई तपाईँले अध्ययन गर्दै गर्दाखेरिको अवस्थामा अहिलेको मार्केटको परिस्थिति हेर्दाखेरि त्यसो भए राजनीतिक माहौलहरूलाई के कसरी चाहिँ अध्ययन गरिरहेको छ, इन्डेक्सले पर्खिराखेको छ? यदि अदालतबाट त्यो किसिमसितको पुनर्स्थापना भयो भने के कस्तो हुने, चुनाव मिति समयमै भयो भने के हुने हो, या अलिकति पछाडि सर्यो यही अहिलेकै सरकारले चुनाव बनाउन सक्ने परिस्थिति बन्यो भने के कस्तो हो? यो यसरी यो तिनवटा चारवटा धारबाट हेर्दाखेरि बजारलाई कसरी चाहिँ तपाईँले एनालाइसिस गर्नुभएको छ?
होइन। अब मार्केट त बढ्ने नै हो होइन, जेसुकै भए पनि। तर यो सर्ट टर्मको लागि मान्छेले अब आज भोलिको लागि, एक महिनाको लागि, 15 दिनको लागि सोचेर त्यो डिसिजन लिइरहेको हुनसक्छ होइन। अब यसमा त जे पनि हुनसक्छ नि, मार्केट जे पनि हुनसक्यो।
राजनीति जे पनि हुन सक्छ।
अब सर्ट टाइमको लागि मार्केट पनि जे पनि हुनसक्यो नि, करेक्सन पनि आउन सक्यो, एकदमै बढेर पनि बस्न सक्छ होइन। अब ओभरअलमा मार्केट बढ्ने नै हो जेसुकै भए पनि।
हजुर, अहिलेको समय पर्खाइलाई हेर्दाखेरि नि बजारले एउटा
अनि ब्याङ्क इन्स्टिट्युसनहरूले पनि अब राष्ट्र ब्याङ्कले धेरै कुरा खोलिदिएको छ होइन, तर एक लेभलको करेक्सन उनीहरूले आफ्नो होल्डिङ घटाएर रेडी अवस्थामा बसेका छन् भन्ने चाहिँ बजारमा त्यो पनि छ कुराकानी।
बजार नै पुगेको छ। सर के हो अब यहाँनिर अलिकति नीतिकै कुराकानी गरौँ। राष्ट्र ब्याङ्कले धेरै कुरा खुकुलो गराइदियो, अब ऋण लिनेहरूलाई ऋण अब पनि सहज भएको छ, सस्तोमा पनि पाइएको अवस्था छ। अझ धेरै अनलाइनबाट नै एक दिनमै त्यो प्रक्रिया पुरा गरेर खातामा आउनेसम्मका अफरहरू पनि ब्याङ्कबाट देख्न थालिएको छ पछिल्लो समय होइन। बेस रेटमै पाउने भनेर कसैले भने प्रतिस्पर्धा चलिरहेको छ ब्याङ्क ब्याङ्क बिचमा पनि। अब यो सँगसँगै ब्याङ्कहरूले पनि कारोबार गर्न पाउने भइसके पछाडि त तिनीहरूको कारोबार अलिकति आक्रामक हुनुपर्ने होइन र बजारमा अहिलेको परिस्थितिलाई अलिकति मध्यनजर गरेर हेर्दा?
हो, अब सबैले एक्सपेक्ट गरे त्यही हो होइन। अब ब्याङ्कले थोरै रिएक्ट पनि गरे हो बजारले। अब त्यो नीतिहरू आउने आउने तयारीमा भएको बेला के अप पनि भएको हो। अब जसरी ब्याङ्कहरूले बाई गर्न मिल्ने स्क्रिप्टहरूमा केही त्यो रिफ्लेक्सन पनि भएको हो, तर उनीहरूले एउटा लगानीकर्ता जसरी तुरुन्त रियाक्ट गर्दैन इन्स्टिट्युसनहरूले, किनभने उनीहरूले 8-10 वर्ष पहिले बाई गरेर राखेका स्टकहरू अहिलेसम्म पनि छ नि होइन।
हजुर, हजुर,
उनीहरूले एकदमै सर्ट टर्म सोचेर काम गर्दैन होइन। अब एउटा लेभलमा मार्केट सस्टेन होस् त्यसपछि बाई गरौँला, या त यो टाइम पिरियड आओस् यस्तो होस् भनेर उनीहरूले केही पर्खिरहेको हो कि।
रेडी भएर पर्खेर बसेको छ।
अनि आफूसँग भएको होल्डिङ पनि एक लेभलमा डिक्रिज गरेर बसेका छन् भन्छन्, किनभने अब उनीहरूले बाई गर्दाखेरि त एउटा प्राइस सस्टेन हुनु पर्यो होइन। लो रेटमा किन्न खोज्छ, बल्क क्वान्टिटी बाई गर्दाखेरि एउटै लेभलमा सस्टेन गराइराख्न खोज्छ होइन। किन बजार बढ्यो भने त उनीहरूले जतिको इस्टिमेट गरे त्यो क्वान्टिटी बाई गर्न सक्दैन होइन। बजार बढ्न थालेपछि सप्लाई नै धेरै कम देखिन्छ हाम्रो मार्केटमा होइन।
हजुर,
त्यही भएर यही लेभलमा राखिराखेर अनि सप्लाई लिन खोजेको पनि हो कि।
हजुर, पक्कै पनि बजारको अब सूचक चाहिँ बजारका अलिकति ठुलो फन्ड लिएर कारोबार गर्नेहरूलाई नै थाहा हुन्छ। यो बजारमा चाहिँ खासमा के कुराले चाहिँ अब राजनीतिक पाटोहरू त एउटा भइहाल्यो, नीतिगत पाटो अर्को पक्ष भयो। बजारमा लगानीकर्ताको रणनीतिले धेरै ठुलो भूमिका निर्वाह गर्ने हो या पुँजीले चाहिँ भूमिका निर्वाह गर्छ?
दुइटै कुरा हो। अब मेन त रणनीति नै भन्छु म, किनभने जसरी कसैले त एनालाइसिस गर्यो होला नि, भोलिको दिन यो कम्पनीले यो लेभलको पर्फर्मेन्स देखाउन सक्छ, यसले भोलिको दिन यस्तो बिजनेस गर्न सक्छ, यो प्राइसमा जान सक्छ भनेर पहिले प्रिडिक्ट, त्यो पनि रणनीति त हो नि, पछि के हुन्छ भनेर पहिले नै एनालाइज गरेर त्यो केसमा के हुन्छ भने सानो पैसा पनि मल्टिपल टाइम्स भइदिन्छ होइन त। रणनीति सही भयो भने, टाइमिङ सही भयो भने धेरै फन्ड चाहिँदैन जस्तो लाग्छ। अब धेरै फन्ड गरे त धेरै नै भइहाल्यो। अब त्यो एकदम मिनिमम अमाउन्ट हुन्छ कि नोमिनल, अब त्यो बिर्से जस्तो पैसाहरू इन्जेक्ट भएको हुन्छ, त्यसले टाइमसम्म रिटर्न दिन्छ होइन। अनि अब ठुलो पैसाले के हुन्छ भने पर्सेन्टेज हेर्छ कि ठुलो पैसा इन्जेक्ट गर्छ। एउटा इक्जाम्पल दिउँ, 1800 2200 1800 2200 बजार चलिरहेको बेला मलाई लाग्छ ठुलो पैसा आएन, 2200 ब्रेक भएपछि ठुलो पैसा आयो, अनि 3000मा पनि ठुलो पैसा बाहिर गएको होइन। जब 3000बाट करेक्सन आएर 2800 आयो, त्यहाँनिर एक्जिट भयो कि उसले ठुलो पैसाले सेफ्टी पनि खोज्छ कि, उनीहरूले टाइम्स पनि खोज्दैन होइन, अनि सेफ्टी खोज्छ। किन 1800 2200मा पनि उनीहरूलाई रिस्क थियो होइन, 2200 कटेपछि सेफ्टी भयो, त्यसपछि 3000बाट 2800 आएपछि अनि अब एक लेभल सेल गर्नुपर्छ भन्ने भयो नि त। किन 3000मै सेल गरे भए 3200 पनि त जान सक्थ्यो नि होइन।
जान सक्थ्यो नि त।
यसरी हेर्छ ठुलो पैसाले जस्तो लाग्छ। अब रणनीति दुइटैको आफ्नो
यहाँनिर चाहिँ कस्तो हुन्छ नि, बजार सेयर बजारबाट कमाउन चाहिँ जान्नेले भन्दा नजान्नेले चाहिँ धेरै कमाइराखेका हुन्छन्, किनभने उनीहरू नडराइकन निस्फिक्री भएर चाहिँ कारोबार गर्छन्।
महत्त्व छ।
त्यही भएर चाहिँ बजारमा नयाँले चाहिँ त्यो बजार अलिकति बुझ्न अपरिपक्वले चाहिँ धेरै कमाएको देखिन्छ भनेर पनि भनिन्छ। यो के सत्य हो?
सबैमा त होइन, कुनै केसमा जसरी कसैले टेक्निकल हेर्छ, ल मैले माने टेक्निकल हेर्छ भनेपछि त्यो टेक्निकल त सबैले हेरेर हुन्छ नि, एनालाइसिस गरेर हुन्छ होइन। यो ठुल्ठुलो पोर्टफोलियो हेर्नेहरूले पनि हेरेर हुन्छ, अनि त्यो कुरा टेक्निकलमा रिफ्लेक्ट हुन्छ होइन। उसले एनालाइसिस गरेर राख्नु परेन, त्यत्रो रिसर्च गरेर राख्नु परेन होइन त। अनि उसले टेक्निकल हेर्छ, ल यो भोल्युम आयो, ब्रेकआउट भयो, यसमा इन्जेक्ट गर्नुपर्छ भन्छ, इन्जेक्ट गर्छ, बाई गर्छ, प्रोफिट बुक गर्छ, त्यो एउटा पाटो। तर त्यसमा त उसको मात्रै उसले हेर्दाखेरि उसको पाटोमा त्यो देखे पनि अब त्यो हुनलाई त धेरै ठुलो रिसर्च भएको हुन्छ, धेरै ठुलो फन्ड इन्जेक्ट भएको हुन्छ, धेरै प्लानिङ भएको हुन्छ होइन। अनि यतापट्टि यसको नजरले त्यस्तो देखे पनि उतापट्टि त्यो हो जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। यहाँनिर मैले अलिकति तपाईँको रणनीति स्ट्राटेजीलाई अलिकति जोड दिन चाहेँ। अहिले पछिल्लो समय चाहिँ अब स्टककै नाम त हामी लिन सकिँदैन होइन, तर कस्ता कुरालाई के कुराहरूलाई चाहिँ तपाईँले मध्यनजर गरेर चाहिँ लगानीका रणनीतिहरू चाहिँ बनाउनुहुन्छ?
अब केही कुरा त कम्पेरिजन हामीले पहिला पनि कुरा गर्दाखेरि यो सस्टेन हुँदैन है, सस्टेन हुँदैन है। बजारमा एउटा मात्रै एउटा सेक्टरको एउटा मात्रै कम्पनी माथि गएर त्यसले फेरि ब्याक त्यहीँ आउनुपर्छ, किनभने सबै सँगसँगै जानु पर्यो भनेको थियौँ त्यतिखेर।
हजुर हो।
त्यस्तै अब मेजर कुनै कुनै एउटा सेक्टरमा मेजर स्टकहरू एक लेभलमा अप हुँदैछ भनेपछि त्यसमा अप हुन बाँकी, बढ्न बाँकी, अनि त्यही त नि फ्युचरमा कसको बिजनेस कस्तो छ, फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ, अब त्यो कुराहरू सबै एनालाइसिस गरेर अब सेम सेक्टर पनि जसरी मैले कुनै एउटा कम्पनी बाई गरेँ, अब त्यो टाइमसम्म प्रफिट दिइसकेको छ भनेपछि त्यही सेक्टरको सेफ स्क्रिप्ट, बढ्न बाँकी स्क्रिप्ट कुन छ अनि त्यतातिर इन्जेक्ट गर्ने हो कि।
भनेपछि अब यहाँ धेरैजसो लगानीकर्ताहरूले चाहिँ कस्तो चाहिँ हेरेको देखिन्छ भने डिभिडेन्ड के छ भन्ने उनीहरूलाई कुनै मतलब छैन, कसको चाहिँ क्याप कम छ होइन, क्यापिटल कसको चाहिँ कमजोर छ, अलिकति सानो छ, तिनीहरूलाई मात्रै धेरै हेरेको देखिन्छ। अब त्यसरी
त्यो सर्ट टर्म प्रोस्पेक्टस अब जसले सर्ट टाइमको लागि ट्रेड लिन्छ होइन, केही समयलाई माथि लगेर सेल गर्छ, अब यस्तो हो भने अब लङ टर्ममा त भोलिको दिन त्यो फन्डामेन्टल विक कम्पनी बाई गरेर बस्यो भने एकापट्टि डिभिडेन्ड पनि आएन, अर्कोपट्टि लस पनि भयो भने के हुन्छ भनेर त्यो एनालाइसिस पनि गर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर,
अनि फन्डामेन्टली अब प्रत्येक वर्ष डिभिडेन्ड दिइरहेछ भने कमसेकम ब्याङ्कको ब्याज त म्यानेज होला होइन, केही न केही त होला।
ब्याङ्कको ब्याज त म्यानेज हुन्छ।
अनि आज कसै प्लेयरले अब त्यो मार्केटले नै भनौँ न, जसले पनि त्यसलाई त्यो नजरमा परेन भने पनि कुनै न कुनै दिन त नजरमा पर्छ नि
हो,
होइन। अब अहिलेका एकदमै हाई प्राइसमा भएका कम्पनीहरू पनि त कुनै बेला सस्तै प्राइसमा थिए नि होइन।
सस्तै प्राइसमा थियो।
अब एक्चुअल प्राइस त त्यो रहेछ भनेर अहिले थाहा भयो हामीलाई होइन। तर एनालाइसिस गर्नेले, लङ टर्म सोच्नेले होइन, अनि त्यो तिनीहरूको एनालाइसिस गरेर राखेको पनि त हुनसक्छ नि।
यहाँनिर मैले अलिकति कुरा नबुझेको कुरा चाहिँ कस्तो छ भने कुनै कुनै कम्पनीहरू अब तल्लो बिन्दुबाट माथिल्लो मूल्यतर्फ गयो तर धेरै बेरसम्म माथि टिक्न सकेको परिस्थिति छैन। केही कम्पनीहरूको चाहिँ तल्लो बिन्दुबाट नै माथिल्लो मूल्यमा पुगेको छ तर माथिल्लो मूल्यमा नै टिकिरहन चाहिँ सम्भव भएको छ। यहाँ चाहिँ कस्तो खालको लगानी भएर या कस्तो खालको रणनीति भएर चाहिँ त्यस्तो सम्भव छ, जुन एकदम कुनै चाहिँ भोलाटाइल देखिने माथिल्लो मूल्यमा गएर पनि टिक्न एकदम मुस्किल पर्ने, यस्तो चाहिँ किन हुन्छ, के कारणले चाहिँ त्यस्तो भएको छ? र त्यस्ता कस्ता लगानीमा कम्पनीमा चाहिँ टिकिरहने कम्पनीमा किन्दाखेरि लाभदायी हुने हो या होइन माथिल्लो मूल्यमा गएर बस्दाखेरि त होइन यो अझै बढ्ने सम्भावना रहेछ भने माथिल्लो मूल्यमै किन्ने पनि रणनीति हुन्छ। कसैले होइन यही हो भनेर फेरि छोटो समयको लागि कारोबार गर्दाखेरि छिटो उतार चढाव हुने कम्पनीहरू हेरिन्छ। के हो यहाँनिरको यो रणनीति अलिकति बुझाइदिनु न मलाई।
होइन, टाइम वाइज करेक्सन लिँदाखेरि जसरी 1800 2200को लेभलमा हुँदाखेरि त्यतिखेर अब कसैले सर्ट टर्म सोध्छ भने त त्यो केही समयलाई आयो बाई सेल गर्यो, त्यो छुट्टै कुरा भयो होइन। तर त्यो लेभलमा के हुन्छ कि मैले इक्जाम्पल दिँदाखेरि त्यो बाघ बिरालो भन्ने छ होइन एउटा, त्यो कस्तो कि त्यो सबै सेमै लाग्छ कि हामीलाई, सेम सेक्टरको पनि भोलिको दिन सम्भावना भएको कम्पनी पनि एउटै प्राइसमा खेलिरहेको हुन्छ कि।
हजुर।
अनि हामीले अब इनिसियल्ली त त्यो थाहा पाउँदैनौँ, तर हामीले सम्भावना भएको आफूले एनालाइसिस गरेर त्यो भएको कम्पनीहरू पिक गर्ने होइन। कुनै एउटा स्टक 200मा पिक गऱ्यौँ भनेपछि सँगैको स्क्रिप्टले कम गेन दिइरहेछ अनि कुनै स्क्रिप्टले बढी गेन दिइरहेछ भनेपछि जसले गेन दिइरहेछ त्यहाँतिर पैसा इन्जेक्ट गर्दै जाने, पैसा थप्दै जाने। कुनै प्राइस बढ्दै जाँदाखेरि पैसा इन्जेक्ट गर्दै जाने हो जस्तो लाग्छ होइन। अनि घट्दाखेरि आफ्नो रिस्क लेभल कहाँसम्म हो त्यहाँनिर स्टप लस गरेर निस्किने हो। अनि अब यो टाइम वाइज करेक्सन हुँदाखेरि त त्यो भयो। अनि प्राइस वाइज हुँदाखेरि चाहिँ कस्तो हो भने सँगैको कम्पनीहरू कुनै कम्पनीहरू एकदमै के अरे प्राइस डाउन हुन्छ होइन, कुनै कम्पनी माथि नै सस्टेन गरिराख्छ भने त्यो स्ट्रेन्थ देखायो नि त त्यसले।
हजुर।
करेक्सन सर्ट टाइमलाई हो, भोलिको दिन मार्केट बढ्ने नै हो। अनि कुनै कम्पनी एउटा धेरै फल भएन अरूको तुलनामा, सेम अब सेक्टरलाई एनालाइसिस गर्ने हो कि ओभरअल नेप्सेमै एनालाइसिस गर्ने हो कि, अनि स्ट्रेन्थ देखायो माथि नै टिकिराख्यो भनेपछि अनि त्यस्तो स्टकहरू थप्दै अहिलेको कन्टेक्स्टमा होइन त धेरै कम्पनीहरू घट्न मानेको छैन नि त नि, त्यो स्ट्रेन्थ हो नि।
मानेको छैन।
भोलिको दिन मार्केट बढ्दाखेरि त त्यही चाँडो बढ्ने हो नि, अनि त्यो पिक गर्ने कि।
हजुर हजुर। अहिले मैले सेक्टर वाइज पनि अलिकति हेर्न चाहेँ। ब्याङ्कमा कुरेको कुरै अवस्था छ। हामीले सेक्टर वाइज हेर्दाखेरि अहिलेको अवस्थामा अबको चान्सेस चाहिँ यस्ता सेक्टरहरूको चाहिँ हुन सक्ला भन्ने चाहिँ के देखिन्छ? हामी 13वटा सेक्टर छन् हाम्रो नेप्सेमा कारोबारमा आउने।
अब अहिले सेक्टरै भन्ने हो भने एक लेभलको त ब्याङ्कले बाई गर्न मिल्ने अब सेक्टरहरू स्क्रिप्टहरू भनौँ होइन, अब उनीहरूले रेडी अवस्थामा छ होइन, ठुलो फन्ड मार्केटमा आयो भनेपछि अभियसली अप हुन्छ। अब त्यो प्रोस्पेक्टले हेर्ने हो भने लाइफ इन्सुरेन्समा पहिलो सम्भावना भयो इन्डेक्समै होइन, सब इन्डेक्समै। त्यसपछि हाइड्रो पावरको उनीहरूले अब फन्डामेन्टल अनि नम्बर क्याप अनि नम्बर अफ सेयर्स हेर्छ, बढी सेयर भएको कम्पनी उनीहरूको प्रायोरिटीमा पर्छ होइन।
हेर्छ। हजुर।
त्यसपछि अब इन्भेस्टमेन्टको अरू त अब अलि माथि छ प्राइस, जो दुई तिनवटा कम्पनी अब प्राइस नै त्यही 200-300को लेभलमा छ भनौँ न, हाई क्याप पनि छ होइन, अनि प्राइस पनि सस्तोमा पाइरहेछ।
बढ्न बाँकी छन्। पर्याप्त किता पाइयो, खोजे जति किता पाइयो होइन?
हो हो हो, अनि क्वान्टिटी पनि हेर्छ उनीहरूले, भोलिको दिन सेल पनि त गर्नुपर्छ नि होइन।
हजुर हो, हजुर हो।
अब सानो एउटा इन्भेस्टरले हेर्दाखेरि के हुन्छ भने ट्रेड गर्ने प्रोस्पेक्टले हेर्दाखेरि सर्टेन क्वान्टिटी लिने हो, ट्याक्कै बेच्ने हो, तर उनीहरूले त ह्युज अमाउन्टमा भोलिको दिन त्यति घाटामै भए पनि त्यो लेभलको क्वान्टिटी सेल गर्न चाहँदाखेरि बायर हुनु पऱ्यो नि त,
हो।
त्यो पनि हेर्छ उनीहरूले। त्यसको लागि लिक्विडिटी नै हो एउटा कुरा, अनि फन्डामेन्टल दोस्रो कुरा भयो, अनि बढ्न बाँकी, ओभर प्राइसिङ नभएको, त्यस्तो उनीहरूको छनौटमा पर्छ जस्तो लाग्छ।
ब्याङ्कले अबको हामीले बिग इन्स्टिच्युट आउने भनेको ब्याङ्कबाट लगानी चाहिँ आउन सक्छ भन्ने सम्भावित हो र राष्ट्र ब्याङ्कले पनि त्यही अनुसारसितको नीतिगत सहजीकरण गरिदिए सँगसँगै हामी सम्भावना पनि देखिन्छ भने उनीहरूको लगानीका रणनीति सँगसँगै हामीले लगानीका अहिलेदेखि नै सुरु गरियो भने कमाउन सक्ने आधारहरू चाहिँ बन्छ।
हो हो, बजारलाई पहिले प्रेडिक्ट जसले गर्न सक्यो, पहिले बाई जसले गर्न सक्यो, आफू आफ्नो डब्लुएसिसी आफ्नो बाइङ प्राइसभन्दा 1 रुपियाँ प्लस जबसम्म हुन्छ मान्छे त्यतिखेर प्लसमा हो होइन, 1 रुपियाँ माइनस हुन्छ भने त्यो डाउनै हो क्या, तल नै हो, आफू तल नै पर्ने हो।
माइनस हजुर। भनेपछि प्लस नै हुने किसिमसित रणनीति लिन पर्यो अहिले नै पूर्व।
अब पहिले नै प्रेडिक्ट गरेर अब मैले बजार बढ्छ भनेर पनि बढ्ने होइन, घट्छ भनेर पनि घट्ने होइन, कसैले प्रेडिक्ट गरिहाले पनि सर्टेन टाइमको लागि गर्न सक्छ होइन, सर्टेन टाइमको लागि कुनै एउटा लेभलमा लगेर प्राइस राख्न सक्छ होइन, या त सर्टेन टाइमको लागि टन्नै क्वान्टिटी छ भने सेल दिएर भए पनि एउटा डाउनमा लगेर राख्न सक्छ, तर ओभरअलमा लास्टमा हुने भनेको त उसको जो एक्चुअल प्राइस हो त्यो देखिन्छ नि होइन।
देखिन्छ है त्यसो वास्तविक। यहाँनिर बजारबाट कमाइ अब धेरैले त अहिलेको अवस्थामा अलिकति चलाख र अलिकति तपाईँले भने अरूले भन्दा अगाडि निर्णय लिन सक्नेले मात्रै कमाउन सकेको जस्तो देखिन्छ। अहिले धेरै लगानीकर्ताहरू चाहिँ हेरेर बसिराखेको अवस्था छ, पर्खेरै बसिरहेको अवस्था छ। यदि तपाईँले कमाउँदाखेरिको अवस्थामा बजारबाट कमाएको कमाइलाई चाहिँ तपाईँले बजारमै पुनः इन्जेक्ट गर्नुहुन्छ कि या कसरी कस्तो किसिमसित चाहिँ व्यवस्थापन गर्नुभएको छ?
होइन, अब बजारले सधैँभरि दिइराख्ने होइन। अब बजार बढ्दै जाँदाखेरि आफ्नो पोर्टफोलियोको साइज घटाउँदै जानुपर्छ, बजार घट्दै जाँदाखेरि आफ्नो पोर्टफोलियोको साइज बढाउँदै जानुपर्छ होइन।
बडो
टाइम टाइममा रिटर्न ल्याएर अब डिफ्रेन्ट सेक्टर छन् नि, डाइभर्सिफाई गरेर राख्नुपर्छ। जसले जतिसुकै गाली गरे पनि गोल्ड प्राइस कहाँ थियो कहाँ पुग्यो होइन, हामीले रिसाएर हुन्छ त, हामीसँग गोल्ड छैन भनेर यो त बढ्यो, यो त बिग्रियो, यो त फ्याक्ट हो नि त।
कहाँ पुगिसक्यो? हुँदैन।
त्यो फ्याक्टलाई त स्वीकार्नु पऱ्यो नि त नि होइन। विश्वले स्वीकारे होइन त, त्यो प्राइस कुनै एउटा मान्छेले, एउटा संस्थाले, एउटा व्यक्तिले बढाएर राखेको त होइन, ओभरअल विश्वले नै बढाएर राखेको हो नि त नि होइन। अब त्यो बढ्यो हामीसँग छैन भनेर रिस गरेर केही पनि हुँदैन होइन। इभन हाम्रो स्टक मार्केटको कुनै कम्पनीहरू बढिरहँदा पनि त्यो किसिमको देखिन्छ लगानीकर्ताहरूमा होइन।
कर्नरिङ भयो कि भन्ने यहाँ चाहिँ धेरै छ।
आफूले किनेको कम्पनी बढ्यो भने त्यो सब ठिक छ, जेसुकै होस्, लिगल होस् इलिगल होस्, जुनसुकै होस्, त्यो ठिक छ।
हजुर।
तर आफूसँग नभएको कम्पनी बढ्यो भने ए यसमा त इन्साइडर भयो, कर्नरिङ भयो, के भयो, कहाँ भयो, कस्तो भयो, नियमका पाना पल्टाउँछन्, अब खोइ के हो। अब यो हुन त ह्युमन बिहेभियर हो जस्तो लाग्छ मलाई होइन।
हजुर
अब त्यो भए पनि फ्याक्ट भने जे देखाए, आज 3 बजे जे प्राइस छ नि कम्पनीको, त्यो फ्याक्ट भने होइन त।
हजुर हो।
मैले आज बजार घट्छ भने भए बजार घट्छ त, आज बढ्छ भने भए बढ्छ त।
अवधिभरि के भयो उतार?
मान्छेले जे पनि प्रेडिक्ट गर्न सक्छ, जसले जे पनि भन्न सक्छ, तर रियल एक्चुअल भने चाहिँ त्यही 3 बजे सो गरेको कुराहरू त
हजुर, तर मार्केटलाई अलिकति मेनिपुलेट गर्ने किसिमसितको गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने केही।
नियन्त्रण त अब त्यो नियामक निकायले गर्ने नै हो होइन। अब इभन हाम्रो इन्डियामा, हाम्रो छिमेकी देशमा हेरौँ न, उनीहरूको पेनाल्टी देखेर इन्भेस्टर तर्सिन्छ अनि कम्पनीको म्यानेजमेन्ट तर्सिन्छ।
हजुर हो।
यहाँ त खुलेआम छ, म्यानेजमेन्ट कति छ तेरो कम्पनीको डिभिडेन्ड, कति छ तेरो कम्पनीको रिजर्भ, ओपन छ यहाँ हुन्छ।
एक हप्ता अगाडिदेखि नै यति आउँदैछ।
अनि उनीहरू किन यति आउँदैछ किनभने त्यो त सो बकाइदा बजारमा सो भइरहेछ नि त। कुनै कम्पनीले राम्रो डिभिडेन्ड एनाउन्स गरेपछि प्राइस बढ्नुपर्ने होइन त, त्यो किन घट्छ त?
हो, अहिले त नेगेटिभ छ। त्यही मैले त्यही भन्दैछु।
एनाउन्स गरेपछि किन घट्छ त?
अहिले पछिल्लो समय अब
त्यो इन्साइडर भएको होइन त। यो आइरहेछ बाहिर आउँछ, यो आइरहेछ यसको प्राइस बढ्छ भनेर पहिल्यैदेखि बाइङ गरेर अनि जब त्यो न्युज बाहिर आउँछ उनीहरूको प्राइस केही न केही अप त भइसकेको हुन्छ अनि उनीहरूलाई बेच्न हतार हुन्छ।
कसरी भ्यालु इन्भेस्टमेन्टमा विश्वास गर्ने त सर? अब यसरी
अनि त्यो सर्ट टर्मको लागि हो, त्यो सधैँभरि हुँदैन नि। त्यो त सर्टेन पिरियडको, एक हप्ताको पिरियड, एक महिनाको, 3 महिनाको, यो एक वर्षभित्रको पिरियडमा यस्ता कुराहरू गर्न सकिन्छ। तर लङ टर्ममा त जे हो त्यही त हो नि। रेगुलर बिजनेस के छ, उनीहरूको ग्रोथ इयर टु इयर कस्तो छ, अब यो कुराहरू त अब एक्चुअलै हुन्छ नि। अब सर्टेन टाइमको लागि चाहिँ त्यो कुराहरूले असर पार्छ।
असर चाहिँ पारो, लगानीकर्ताहरू त्यसबाट चाहिँ धेरै मारमा पर्ने रहेछन् कि बजारप्रति चाहिँ नैराश्यता हुने अवस्था हुँदा कम्पनी दिएको डिभिडेन्डमा पनि अब उत्साहजनक रूपमा दिएको छ, आकर्षक दिएको छ। अहिलेको यस्तो आर्थिक मन्दीको परिस्थितिमा पनि उसले आँट गरेको छ डिभिडेन्ड दिने भने त्यसैको मूल्य फेरि घटिरहेको छ।
त्यो त पहिले नै त्यसैको लागि बाई गरे हुन्छ त। अनि उसले त प्रोफिट यो भएपछि बायर आउँछ, अनि त्यतिन्जेलसम्म यो प्राइसमा मैले बाई गर्छु, त्यसपछि यो प्राइस पुग्छ, त्यो प्राइसमा बायर आउँछ, त्यहाँ गएर मैले सेल दिन्छु भनेर पहिले प्लानिङ। टिभी, एउटा टिभीमा भन्छ नि त नि होइन, हामीलाई त त्यो टिभीले त हामीलाई देखाइरहेको हुन्छ नि त नि होइन, त्यो त पहिले नै रेकर्डेड हुन्छ, केही कुरा हुन्छ होइन, त्यो रेकर्डेड जस्तै भन्नु न, त्यो पहिले नै प्लानिङ भएर अब हामीलाई के लाग्छ भने यही हो, यही हो, हामी त रियालिटी हो, यहाँ हो जस्तो लाग्छ, तर त्यो त पहिले नै प्लानिङ भएर हामीलाई पिक्चर देखाएको मात्रै हुन्छ जस्तो लाग्छ।
प्री प्लानिङ नै भएर यो। हजुर हो। यो यसमा कमजोरी चाहिँ कसको हो, लगानीकर्ताको भनेर भन्ने या नियामकको?
होइन, पहिला त आफूतिरै हुन्छ होइन, लगानीकर्ता आफू पनि सभ्य हुनु पर्यो। अनि म्यानेजमेन्ट, कम्पनीको म्यानेजमेन्टको पनि दोष देखिन्छ है यहाँ। कम्पनीको म्यानेजमेन्टले भारतको कम्पनीहरूमा गएर सक्नुहुन्छ त?
सकिँदैन।
किनभने उसले जिन्दगीभर त्यो पेनाल्टी तिर्न सक्दैन, दोस्रोचोटि मार्केटमा लगानी गर्नलाई पैसा हुँदैन, अनि उसले किन त्यस्तो काम गर्छ?
हजुर
अब यहाँ त एउटाले त्यो सक्सेस भयो भने दोस्रो केही पनि गलत कुरालाई प्रोत्साहन गर्यो भने त्यो बढ्दै जान्छ कि। त्यसलाई पेनलाइज गर्यो, त्यसलाई त्यो रिस्ट्रिक्ट गर्यो भनेपछि त्यो कुराहरू सुधार हुँदै जान्छ। पहिला आफूबाट सुधार गर्ने हो होइन, आफूले नगरे अरूले पनि नगरोस् भन्ने होइन। त्यसपछि नियामक निकायको आफ्नै ऊ छ, उसले पनि अब हामीले सोचे अनुसार नगरे पनि केही न केही लेभलमा गरि नै रह होला, गरि नै रह हुन्छ, उनीहरूको कामै हो होइन। हेर्दाखेरि मार्केटमा स्लो देखिया होला होइन, केही न केही त उनीहरूले पनि गरि नै रहेछन्।
केही कुरामा एक्सन लियो भने फेरि बजारलाई निरुत्साहित गर्नलाई होइन, बजारलाई चाहिँ अझ धेरै घटाउनका लागि भने फेरि अर्को
एक्सन लियो भने त बजारकै राम्रो हुन्छ नि, लगानीकर्तालाई नै राम्रो हुन्छ नि।
यदि बजारका विकृतिहरू घट्दै गयो भने बजार अझ स्वच्छ हुन्छ।
हो हो हो। अब त्यसमा पनि फेरि सर्ट टर्ममा सोच्दाखेरि एहे यसो पो हुन्छ कि, एहे उसो पो हुन्छ कि, बजारै घट्ने, तर त्यसले त हेल्थी मुभमेन्ट दिन्छ नि त होइन।
दिगो हजुर हो पक्कै।
त्यो सर्ट टर्मको लागि हेर्दाखेरि त्यस्तो देखिए पनि लङ टर्ममा मार्केट हेल्थी हुन्छ, सबैलाई राम्रो हुन्छ।
हजुर, यहाँ खेल ब्याजदरको छ सर। अहिले धेरैको आँखा ब्याजदरमा गएको छ, ब्याजदर घटेको छ, सस्तोमा छ, तर बजार बढेन। हामीले बजारको ब्याजदर बढ्दा बजारको सूचक घट्छ र बजारको सूचक घट्दा यो के किसिमसितका कुराहरू, यो सिद्धान्त चाहिँ अहिले फेल खायो यसपालि। अहिलेको परिस्थितिलाई अलिकति मध्यनजर गरेर हेर्दाखेरि सस्तो ब्याजदर छ, ऋण लिएर पनि बजारमा लगानी गर्दाखेरि चाहिँ अहिले जितिन्छ भन्ने किसिमसितका कुराहरू चाहिँ हामीले धेरै लगानीकर्ताहरूबाट सुन्न पाइन्छ। कि यो सही हुन्छ या सही हुँदैन, या कसरी आफ्नै लगानी गर्ने हो या ऋण लिएर लगानी गर्दाखेरि पनि सकिन्छ?
अब बजारमा सधैँ एउटै फर्मुलाले काम गर्दैन। अनि बजारमा जतिसुकै विज्ञ भए पनि, जति वर्षको अनुभव भए पनि, जुनसुकै डिग्री भए पनि बजारमा ट्रेड गरेर ल तेरो पढेको यहाँ इम्प्लिमेन्ट गर्न त भनेपछि उसले गर्न सक्दैन।
सक्दैन।
बजारले जे चाह्यो त्यही हुन्छ। अनि हामीले बजारलाई त्यतातिर जानुभन्दा पनि बजारले जे गरिरहेको छ, जस्तो गरिरहेको छ, त्यही अनुसार आफू पनि ढलेर आफ्नो मिस्टेक गल्तीहरूलाई सुधार्दै, बजारले यसो नगर है, यो त तैँले गलत गरिस् भन्ने हो नि त, अनि त्यसलाई सुधार्दै बजार अनुसार चल्दै गयो भनेपछि अब त्यसमा पैसा अब बन्छ जस्तो लाग्छ। त्यसपछि ब्याजदरको कुराहरू मैले कुनै स्क्रिप्ट 200मा बाई गरेँ, प्लेज राखेँ भनेपछि 5 6 6 पोइन्ट कति छ मेरो इन्ट्रेस्ट रेट होइन, 5 पोइन्टमा पनि पाइरहेछन्। अनि त्यसको डिभिडेन्डले 5%को इन्ट्रेस्ट तिर्न अहिले त दिनेहरूकोले त पुग्छ जस्तो लाग्छ, किन उनीहरूले क्यास कसैले बोनस जेसुकै गरे पनि मोटामोटी पुग नपुग हुन्छ ब्याजको लागि। तर त्यो स्क्रिप्ट 190 आयो भने के गर्ने, त्यो पो गाह्रो छ त नि।
के गर्ने?
ब्याज त ल ब्याज म्यानेज गरिदियो डिभिडेन्डले अनि हो अहिले समस्या त्यो देखिरहेको छु म।
मार्जिन कलको समस्या चाहिँ के छ सर यहाँनिर अलिकति?
अनि अर्को कुरा ब्याङ्कहरू पनि अहिले एग्रेसिभ छ, मार्जिन कल आयो भने तिराइहाल्ने, सेटल गर्ने, यस्तो पनि अब सबैमा त छैन, कुनै कुनैमा त्यस्तो देखिया छ। त्यो भने राम्रो पनि हो जस्तो लाग्छ, किनभने के भन्छन् औँला हात काट्ने कि औँला काट्नुभन्दा पुरै खुट्टा काट्नुभन्दा भन्छन् नि त होइन।
हजुर, औँला काट्नु राम्रो।
अब 190मै बेच्या भए एकजना साथीले, म इक्जाम्पल दिइहाल्छु, एकजना साथीले अब राम्रै लसमा सेयर बेचे होइन, स्टप लस गरे, अब त्यो कुनै प्रेसर थियो होला ब्याङ्कको ब्रोकरको प्रेसरले बेचे।
हजुर।
पछि चाहिँ उहाँ खुसी हुनुभयो, किन खुसी भएको, अस्ति त गाली गर्दै हुनुहुन्थ्यो नि भने, अहिले त डबल लस हुने रहेछ नि होइन।
हजुर, राखेको भए।
त्यो पनि एक किसिमको कन्फिडेन्स हुनु पर्यो, यहाँभन्दा मुनि घट्दैन, मलाई मार्जिन कल पनि आउँदैन, मैले किने प्राइस मुनि बजार जाँदैन, अनि त्यसपछि मेरो डिभिडेन्डले कमसेकम इक्वल हुन्छ भनेपछि अब त्यसपछि मान्छेले पैसा इन्जेक्ट गर्छ कि, या त मैले 200मा कुनै स्क्रिप्ट प्लेस गरेको छु भने 250मा गएर एड गर्ने त हो नि होइन। म त्यही मान्छेलाई कन्फिडेन्स आउने भने आफ्नो पोर्टफोलियो बढेपछि अझ अन्तबाट पनि पैसा म्यानेज गरेर ल्याउँछ, कसैले लोन ल्याएको छैन भने लोन लिएर आउँछ होइन। अब सुनहरू राखेर के गरेर हो उसले, बजार बढेपछि मान्छेले जहाँबाट पनि पैसा खोजेर ल्याउँछ होइन।
जहाँबाट नि आउँछ पैसा, कहाँबाट आउँछ, एकाएक आउँछ होइन।
किन सम्भावना देख्यो नि त, कन्फिडेन्स त्यस्तै हुन्छ होइन।
हजुर हजुर।
अब अहिले जसरी अस्ति पनि गोल्डकै कुरा गरौँ न, अब त सिद्धियो, अब मलाई के लागिरहेको थियो भने जतिसुकै आए पनि गोल्ड ब्याक हुन्छ, किन यतिमै स्विङ सिद्धिँदैन नि।
अनि कसैलाई लाग्यो होला मार्केट 3000देखि 2442, 2450, 40 यस्तै एभरेजबाट ब्याक भएको अघिल्लो पालि होइन, कसैलाई त्यहीँनिर बुल सिद्धियो जस्तो लाग्यो होला नि त नि होइन।
हजुर, धेरैलाई लाग्यो।
अनि नेक्स्ट 3000 त कट्यो नि त दोस्रोचोटि पनि होइन, 3000 माथि क्लोजिङ पनि भयो।
हजुर
अनि त्यो सर्ट टर्मलाई सोच्ने लङ टर्मलाई सोच्ने त्यो डिफ्रेन्ट हो। अब मार्केटले त अब यत्तिकै मात्रै माहौल रहिरह्यो भनेपछि अब हाई हाई भनेपछि त अहिले गाली गर्छन्।
हजुर, उचाइ चाहिँ मापन गर्न सकिँदैन, जति पनि जान सक्ने सम्भावना भयो।
अब
अब घटनालाई चाहिँ अब यहाँभन्दा धेरै अब परिस्थिति त्यस्तै सिर्जना नभएसम्म चाहिँ ठुलो अङ्कको गिरावट होला जस्तो चाहिँ।
होइन, अहिले कन्फिडेन्सकै कमी हो, पैसा पनि ब्याङ्कसँग टन्नै छ होइन, सेयर के अरे लोनको इन्ट्रेस्ट रेट पनि सस्तै छ। अनि एउटा कुरा त के हो भने अलरेडी लस बुक गरेर पनि धेरैलाई गाह्रो भएको हो कि जस्तो पनि फिल भएको छ मलाई। किन जो एक्जिस्टिङ मार्केटमा स्टक लिएर बस्नु भएको छ उहाँहरूको मार्जिन्स के अरे मेन्टेन गर्न, इन्ट्रेस्ट मेन्टेन गर्न गाह्रो भइरहेको बेला थप कहाँबाट इन्जेक्ट गर्छ, त्यो पनि एउटा प्रेसर हो कि होइन त।
हजुर, हो, पक्कै पनि त्यो पनि हुनसक्छ।
सस्तो त छ, के गर्नु त नि, इन्ट्रेस्ट रेट पनि सस्तो छ, कम्पनी पनि बाइङ लेभलमै आइसक्यो, इन्डेक्स नै त्यही आइसक्यो, सबै कुराहरू अब ठिकठाकै छ।
छ, ब्याङ्क छ,
तर आफूसँग मिनिमम एउटा क्राइटेरिया त्यो मिट गर्ने त हुनु पर्यो नि।
पक्कै पनि ती कुराहरूलाई पनि मध्यनजर गरेर अब फेरि कति रिस्क लिनु, बजारले त्यस्तो धेरै सकारात्मकता देखाइसके पनि छैन, परिस्थिति त बन्न पर्ने हो, तर आत्मविश्वास
नै यतिखेर जित्न त जित्ने नै हो, तर कतिपयको के हुन्छ भने अब कति कुर्नु पो पर्ने हो।
कति समय कुर्न पर्ने हो,
अनि फेरि के हुँदो रहेछ भने हामी भर्खरै 18-22 धेरै लामो पिरियड बसेर आएको, अनि त्यहाँबाट बाहिरै निस्किन सकेको छैन नि त नि मान्छेले, त्यो पीडाबाट बाहिरै निस्किन सकेको छैन नि।
सकेका छैन। त्यही त्यो
अब एउटा पुरानो हाई ब्रेक भएपछि अब छुट्टै कन्फिडेन्स हुन्छ मान्छेमा, पुरानो स्टकहरू पनि प्रफिटमा जान थाल्छ होइन, अब डिभिडेन्डको कुराहरू पनि आइहाल्छ। अनि यतिखेर मार्केट बढ्यो भने मान्छेले डिभिडेन्ड आएको त्यो प्लेज गर्ने हो कि त्यो क्यासलाई फेरि मार्केटमा लाउने हो कि त्यतातिर सोध्छ।
मार्केट लाउने
अब अहिले मार्केट बढिरहेको छैन, साइडवेज इभन घटिरहेछ भनेपछि त्यो अर्को क्वार्टरको ब्याज तिर्ने हो कि यो क्वार्टरको ब्याज तिर्ने हो कि त्यो जो गर्ने हो कि मार्जिन मेन्टेन गर्ने हो कि अब त्यतातिर अब बाध्य भएर पनि त्यो गर्नु परिहाल्यो नि।
लगानी गर्ने भन्दा पनि व्यवस्थापनतिर चाहिँ अह
अनि त्यतातिर पनि
प्राथमिकता चाहिँ परिवर्तन हुन्छ। यो अहिले सिजन पनि भनेर भनिन्छ, स्मार्ट मनीले यो सिजनलाई चाहिँ कसरी प्रयोग गर्छ, के छ यहाँनिर?
स्मार्ट मनी, अब स्मार्ट मनीमा पनि ठुलो मनी हो भने मैले भनिहालेँ नि, उनीहरूले खोज्ने भने नै सेक्युरिटी हो कि होइन त। अब मलाई के लाग्छ भने अब मेरो अब मैले भनेकै हुनुपर्छ भन्ने छैन। जसरी 1800 2200मा स्मार्ट मनी आएन, 2200 कटेपछि आएर 3000मा एक्जिट भएन, 2800मा आयो। अब एटलिस्ट उनीहरूको 2800 ब्रेक नभइकन ठुलो पैसा त्यो सर्ट टाइमको लागि प्लानिङ बनाएर प्लान प्रिपेयर भएर आउने पैसा सेफली आउने पैसा के हुन्छ भने अलि उनीहरूले त्यो हचुवाको भरमा एउटा लगानीकर्ताले टिएमएस खोलेर बाई गरे भरमा त्यसरी गर्दैन। इभन अहिले इन्स्टिट्युसन ब्याङ्कहरूलाई सबै खोलिदियो, इभन अब उनीहरूलाई मञ्चमै किन भन्नुपर्ने भन्ने कति ठाउँमा सुनि पनि रहेको छ, तर पनि उनीहरू किन गरिराखेनन् भने उनीहरूले त्यति चाँडो रियाक्ट गर्दैन कि एउटा लगानीकर्ताले रियाक्ट गरे जस्तो गर्दैन उनीहरूले।
अब अवस्था त हजुर, ह्युमन बिहेभियरले चाहिँ त्यहाँ अलिकति काम गर्दैन त्यसमा।
उनीहरूको पनि एकजनाको हुँदैन नि त, बोर्ड होला, म्यानेजमेन्ट टिम होला, सबै कुरा होला। अनि पहिला के भएको थियो त्यो पनि एनालाइसिस गर्छन्, 8-10 वर्षदेखि होल्ड भएकोमा यस्तो छ, के गर्ने, धेरै कुराहरू छ नि त त्यहाँभित्र पनि।
हजुर, अब बजार पनि फेरि भन्ने बित्तिकै
सबैको कुरा मिल्नु पर्यो नि त नि, त्यहाँ पनि मेजोरिटी हुनु पर्यो नि। म्यानेजमेन्टमा पनि अब कतिजना हो र, 7-9 जना होइन, त्यसमा पनि त बहुमत हुनु पर्यो नि। ल अब गर्नुपर्छ है हामीले, ल लागौँ है भन्ने बोर्डमा त्यही हुनु पर्यो, म्यानेजमेन्टमा त्यही हुनु पर्यो। अब सबैले
तपाईँले भन्नुभएको छ ठूलो पैसाले चाहिँ सुरक्षा खोज्छ भनेर पनि भन्नुभएको छ, त्यो पक्कै पनि त्यो पनि हुनसक्छ भन्ने हो।
रेडी हुनु पर्यो। हो,
अब मार्जिन अब ब्रोकर मार्फत नै पाउने होइन, मार्जिन लेन्डिङ चाहिँ ब्रोकर मार्फत नै हुने भनिसकेपछि केही सहज होला कि के हुन्छ?
धेरै धेरै सहज हुन्छ, किनभने सबैले ब्याङ्कमा गएर कर्जा लिँदैन।
लिँदैन।
50 लाख मुनिको कर्जा त बिचमा राष्ट्र ब्याङ्कले त्यो रिस्क के अरे 100 125 के एभरेज 150 राखेको थियो, 50 लाखभन्दा मुनि 25 लाखभन्दा मुनिलाई 100 त्यो राखेको थियो, त्यतिखेर अलिकति फोकस गरेको थियो। तर सेयर लोन लिँदाखेरि 50 लाख 1 करोड मुनि लिने हो भनेपछि अब फाइल हेर्न खोज्दैन, यो फ्याक्ट हो होइन त।
अँ अँ
25 लाख, 5 लाखको, 10 लाखको, 1 लाखको, 2 लाखको, 20-25 लाखको इभन त्यतातिर फोकस किन आज किन्छ भोलि रिलिज गर्छ, पर्सि के भन्छ, बोनस मार्जिन कल हेरिराख्नु पर्यो, इन्ट्रेस्ट। अनि फेरि अरू लोनमा के हुन्छ भने किस्ता इन्स्टलमेन्ट आइरहेको हुन्छ होइन। अनि यसमा के हुन्छ भने 3 महिनामा ब्याज आउँछ, 1 महिना मान्छेले युटिलाइज गरे हुन्छ, त्यही पनि फुल युटिलाइज गरे हुँदैन, आधी गरे हुन्छ।
गर्दैन।
अनि त्यो प्रोपर फुल त्यसबाट ऊ आउँदैन नि त होइन, इन्ट्रेस्ट पनि आउँदैन नि त होइन त।
आजको भोलि फुकाउनु परेको छ। आउँदैन।
उसले थोरै मात्र युज गरिदिन्छ अनि 3 महिना युज गर्दैन होइन।
ओडीमा
यस्तो धेरै त्यो झन्झटभन्दा ठुलो लोन बनाउने ठिक छ होइन, सानो लोनतिर फोकस गरेर होइन।
धेरै पैसा फेरि ओडीमै राखिदिइराखेको हुन्छ, थोरै मात्रै चलाइराखेको हुन्छ। हजुर।
अब त्यो के छ भने त्यसलाई सोलुसन दिन्छ मार्जिन लेन्डिङले। अब ब्रोकरमा गएपछि त 1 लाख पनि ब्रोकरले दिइहाल्छ, 5 लाख पनि दिइहाल्छ, 10 लाख पनि दिइहाल्छ। अनि त्यो हेरेर इन्ट्रेस्ट रेट हो भने अनि नयाँ फेरि छुट्टै पिजी राख्ने त्यो धेरै प्रोसेसहरू, उहाँ गएर क्यापिटल गएर प्लेज गराउनु पर्ने, रिन्यू गर्नुपर्ने, यो यावत कुराहरू ब्रोकरमा त डेली ठोकिरहेको हुन्छ मान्छे।
लगानीकर्ताको क्षमता हेर्दा यदि झन्झटिलो भएन। हजुर।
अब ब्रोकरबाट ब्याङ्कसँग ठोकिन चाहँदैन कि धेरैले, कसैको बाध्यता पनि होला, आफ्नै जब गर्ने पनि होला, सानो पैसा के लोन लिने भन्ने पनि होला। फेरि प्लेजमा गएपछि धेरै टाइम लाग्छ, रिलिज गरिँदैन, यहाँ हुन्छ उहाँ हुन्छ भन्ने। न ब्रोकरमै भएपछि ए अँ ब्रोकरमै छ, अब एक दिन लाउला के गर्ला, त्यहीको त्यही रिलिज गरिहाल्छ, त्यहीको त्यही प्लेज गरिहाल्छ। अब ब्याङ्कको केसमा त अब सर्भिस चार्ज यतापट्टि प्रिमियम मात्रै लिने होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
उता त सर्भिस चार्ज पनि लिन्छ, रिन्युअलमा पनि सर्भिस चार्ज रिन्यूको पनि लिन्छ होइन। अनि
भनेपछि ब्रोकरबाट गर्दाखेरि चाहिँ सहज भयो, लगानीकर्ताहरूलाई चाहिँ अझ धेरै बजारमा त्यो पैसा परिचालित हुनलाई चाहिँ अझ सजिलो भयो र धेरैजनासित पनि फिजारिने भयो।
ओ अब
तपाईँलाई जति चाहियो त्यति मात्रै पनि लिन सक्ने परिस्थिति पनि बन्यो, जति बेला चाहियो त्यति बेला पनि लिन पाउने हुनुभयो, सहज पनि भयो।
सहज पनि भयो।
तपाईँले बोलेको आधारबाट पनि त्यहाँबाट पास हुन सक्ने सम्भावना भयो।
ओ ब्याङ्कमा त धेरै क्राइटेरिया छ।
हजुर
त्यसपछि अब ब्रोकरको पनि सोर्सको कुराहरूमा अलिकति होइन, उनीहरूले पनि आखिरमा ल्याउनु पर्ने ब्याङ्कबाटै हो जस्तो लाग्छ होइन।
हजुर हजुर हो हो
किन उनीहरूले आफ्नो सोर्स त भएको जति अहिले पनि कस्टमरलाई, किन उनीहरूले त कमिसन कमाउने हो, कमिसन भने ब्याजभन्दा माथि नै हुन्छ होइन।
प्रयोग गरेर
राम्रो हो नि हाम्रो यतिको कमिसन भने बाहिर फ्ल्याट हुन्छ, एउटा ट्रान्जेक्सन 20 रुपियाँ 25 रुपियाँ होइन। यहाँ त एउटा मैले 1 करोडको गरेँ भने चाहिँ 30-35 हजार सिधै गएन त।
सिधै गयो नि।
अनि उता 20 रुपियाँ 25 रुपियाँ पर्छ बाहिर धेरै कन्टेस्टमा होइन।
दोहोरो छ फेरि, दोहोरो छ फेरि होइन,
अनि यहाँ कमिसन राम्रै छ। अनि त्यसपछि यिनीहरूले फन्ड आफू राखेर लगानीकर्तालाई नदिएको जस्तो लाग्दैन, आफ्नो भएको जति आफूले सक्ने जति अहिले पनि दिएकै छन् होइन।
दिएका छन्।
अब प्लस यसमा मार्जिन लेन्डिङ अब राष्ट्र ब्याङ्कबाट सहज, सेभनबाट सहज भएर अब के के 7 दिनभित्र फिडब्याक मागेको थियो, त्यो पनि त्यो टाइम त भइसक्यो होइन, आउनुपर्ने त हो।
त्यस पछाडि त प्रतिवेदन के भयो भन्ने कुरा चाहिँ
के के हो अब त्यो भयो भनेपछि ब्याङ्क ब्रोकरले ब्याङ्क मार्फत गर्छ, यतापट्टि क्लाइन्टलाई सर्भिस दिन्छ भने मार्जिन लेन्डिङले नयाँ ट्रिगर गर्छ कि एउटा।
बजारका लागि चाहिँ नयाँ ट्रिगर गर्छ कि भन्ने पक्कै पनि तपाईँले यति भनिरहँदाखेरि केही आशा चाहिँ छ, किनभने कार्यदलको सुझाव पनि कार्यान्वयन गर्नुपर्ने छ भने धितोपत्र बोर्डले त्यो अर्को समिति बनाएर समितिले पनि फेरि त्यो प्रतिवेदन तयार पारिसकेको छ, त्यसलाई कार्यान्वयनमा ल्याउन मात्रै बाँकी देखिएको छ।
हो।
अन्तिममा सोध्न चाहेँ, बजारबाट अब सफल हुनका लागि के कस्ता फर्मुलाहरू छन्? यो बजारमा धेरै लगानीकर्ता निरुत्साहित छन्, निरुत्साहित हुनुपर्ने अवस्था हो या होइन, या कस्ता कुराहरूले चाहिँ लगानीकर्तालाई प्रोत्साहित गर्छ र अलिकति आशावादी हुन
होइन, बजारमा यसो छ, नयाँ लगानीकर्ता एउटा फन्ड बोकेर आउँछ, हामी भएकाहरूले ठुलो माछाले सानो माछा खान्छ के भन्छन् नि होइन, हामी भएकाहरूले उनीहरूलाई अप्ठ्यारो पारिदिने, सिद्ध्याइदिने।
हजुर।
यसो गरेपछि उनीहरू आउँदै भर्खर भर्खर उम्रिरहेको, भर्खर मार्केटमा छिरिरहेको लगानीकर्तालाई त्यो देखिया छ अहिले होइन त। कुनै एउटा स्क्रिप्ट हामीले उचालेर माथि लगेर उसको सानो पैसा फसाइदियौँ, तर त्यसले त बजारमा धेरै नेगेटिभ इम्प्याक्ट पर्छ नि। उसले त अब म सेयर बजारमा पैसै लगाउँदैन भन्छ, नयाँ पैसा ल्याउनु त कता हो कता हो, उसले चारजनालाई बजार त यस्तो भन्छन् नि जुवा घर सुनिन्छ होइन।
हजुर।
त्यो कस्तो हो भने बजारबाट घाटा खाइसकेपछि उसले रियाक्सन देखाउँछ नि त होइन। जसरी आइपिओले 10-10 किता आइपिओ आयो, मान्छेले कमायो, सेकेन्डरी पनि इन्जेक्ट भए, मेजर हाम्रो सेकेन्डरी मार्केटमा सबै आइपिओ भरेर सिक्दै यसरी हो नि, त्यो लेभल हो, stage nursery 1 2 3 1 + 2 degree bachelor यसो हो नि त होइन। त्यसपछि हामीले त्यो नर्सरीमै सिद्ध्याइदिइरहेको छौँ कि उनीहरू इन्जेक्ट सानो पैसा लिएर आयो, त्यसलाई उनीहरू अध्ययन त कम्प्लिट गरेरै आउँदैन अध्ययन होइन त, उनीहरू लयमा लाग्ने हो, कसैले भनेर बाई गर्ने।
गर्दैन। ल ल
अब तिनीहरूले फर्स्ट गाँसमै ढुङ्गा लागिसकेपछि उनीहरूले आउन गाह्रो। इभन ठुलै पैसा पनि हाम्रो धेरै लगानीकर्ताले आफूसँग भएको भारी म्याचिङ गराएर आफू पैसा लिने अनि उसलाई कित्ता भिडाउने, भारी सारे जस्तो कि।
भने लिने किता बिराउने भारी सारे जस्तो चाहिँ।
अनि त्यो पैसा इभन त्यो 1 अर्ब पनि बजारमा एउटै सेक्टरमा ल 5वटा कम्पनीमा इन्जेक्ट भयो, ल सबै सेक्टरमा एउटा एउटा कम्पनीमा इन्जेक्ट भयो भनेपछि त मार्केट बढ्थ्यो होला नि त नि। त्यो कस्तो छ कि अब पक्का आउलास् म यहाँ तयार छु भने जसरी पुरानो लगानीकर्ताहरू हामीहरू नै भनौँ न, अब मैले बढी जानेको छु त भर्खर छिर्न तँलाई के गर्नुपर्छ भनेर यसरी त बजारको न उनीहरू पनि सिद्धिए।
अनि तयार छु। त्यो डुवाकेर बसे जस्तो।
उनीहरू त के सिद्धिन्छन्, इनिसियल पैसा थोरै मात्र सिद्ध्याए। उनीहरूले जो बजारमा गएर नेगेटिभ कुरा गर्दै हिँड्छ अनि आफूले पनि दोस्रोचोटि पैसा इन्जेक्ट गर्दैन, यो कुराले ओभरअल हामीलाई नै अप्ठ्यारो परिरहेछ। हामीलाई उनीहरूलाई त त्यस्तो ठुलो इम्प्याक्ट त कति नै पर्छ, एकचोटि इन्जेक्ट गरे पैसा गयो सिद्धियो भन्छ होइन।
हजुर
अनि हामीलाई चाहिँ ओभरअल मार्केटलाई चाहिँ एकदमै अप्ठ्यारो भएको छ जस्तो लाग्छ यो कुराले पनि।
हजुर हजुर।
अब यो के भने आफूबाट सुधार ल्याउने हो भन्छु म। जतिसुकै ठुलो लगानीकर्ता होस्, जतिसुकै सानो लगानीकर्ता होस्, बजारको एउटा पार्टिसिपेन्ट हो, सबैलाई हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ। इभन ब्रोकरको प्रोस्पेक्टसबाट, नियामक निकायको प्रोस्पेक्टसबाट, अनि ब्याङ्कको भने नि करोडभन्दा तलको 5-10 लाख सेयर लाने उनीहरूले पनि हेर्ने।
लोन
त्यो राष्ट्र ब्याङ्कले त्यत्तिकै बनाएको होइन होला नि त त्यो रिस्क 100, किनभने सानाहरूले अब त्यो सोच त राम्रै हो नि, सानाले लोन पाउन्, सानो लोनहरू पनि गरून् ब्याङ्कले भनेर।
हजुर हजुर।
अब यो सेक्टरै ठुलो लोन गर्ने यस्तो भएको हुनाले त्यो मार्जिन लेन्डिङ मार्फत जानुपर्छ भनेर राष्ट्र ब्याङ्क पनि सोचिसक्यो नि त होइन।
कारोबार ठुलोको हुने भएको कारण।
अहिले त completely margin lending, margin lending, margin lending भनिरहेको छ नि त राष्ट्र ब्याङ्कले होइन त।
पक्कै पनि यो कुराबाट चाहिँ ब्रोकरलाई नै जिम्मा दिन्छौँ हामी, ब्याङ्कमा चाहिँ यी कुराहरूमा अल्झिन्नौँ भन्ने आशयका कुराहरू चाहिँ सुनिन्छ राष्ट्र ब्याङ्कको तर्फबाट।
अनि
पक्कै पनि बजारमा चाहिँ नयाँ लगानीकर्तालाई जति सकिन्छ आकर्षित गर्ने र कमाउने वातावरण बनाउनु पर्यो।
हो मलजल गर्ने, उनीहरूलाई सपोर्ट गर्ने, राम्रो कुरा सिकाइदिने। अब यहाँ के छ भनेपछि ठ्याक्क उल्टो बोलिदिन्छन् ठुलाहरूलाई। कसैलाई पनि हजुरले यसो सोध्नु होला कुनै कम्पनी, अब यो सही बताउनै पर्छ भन्ने पनि छैन होइन, सोध्नेले पनि अब हुन चाहिँ मार्केटमा यस्तै छ नि त, नयाँ इनिसियल आउनेले कसै न कसैलाई सोध्ने, सिक्न खोज्ने।
सिक्न खोज्छ।
अब हामीले सकेसम्म आफूले जाने जति बुझे जति सही भनिदिने नि, किन उनीहरूलाई मिसगाइड गरिदिने, नभए चुप्प लाग्दिने, रेस्पोन्स नगर्ने। रेस्पोन्स गरिहालेपछि राम्रो के अरे उनीहरूलाई सही कुरा सजेस्ट गरिदिने। अब हामीले ए यो कम्पनी यति पुग्छ भन्ने हो त, ए यो कम्पनी कहिले पनि जित्ने भनेको मुनि किन्नेले होइन त। ए त बटम फिसिङ गर है, जो कम्पनी 200 मुनि छ त्यसमा घाटा भइहाले पनि त डुब्दैनस् है, यो कुराहरू सिकाउँ न। 2000 पुगेको छ, 5000 पुगेको छ, 1000 पुगेको छ, अस्ति भर्खर 500 भएको कम्पनी, ए यो त 5000 पुग्छ, यो त 2000 पुग्छ, 1000 पुग्छ, यो 1500 पुग्छ भनेर उनीहरूलाई उस्काउने भन्दा पनि उनीहरूलाई हो सुरक्षित लगानी बरु नकमाओस्, कमसेकम बजारलाई गाली गर्दै नहिँड्नुहोस् न।
सुरक्षित लगानीतर्फ चाहिँ
यतिसम्म त हामीले गर्न सक्छौँ नि।
गर्न सकिन्छ।
अब 200का अब ब्याङ्कहरू हाइड्रोहरू कति नै घट्लान् र, 10-20 रुपियाँ घटेपछि उनीहरू प्यानिक पनि हुँदैन क्या त्यस्तो।
हुँदैन।
अब एउटा कम्पनी 2000को कम्पनी 800मा, 1500को कम्पनी 400मा आइदियो भने त उनीहरूले त गाली मात्रै कहाँ गर्छ त नि, त्यत्तिकै छोड्छ त उसले।
हजुर, बजार फेर फर्केर आउँदिन भनेर नै निस्किएको हुन्छ।
हो
पक्कै पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद।
समग्रमा हेर्दा बजारले एउटा गति लिन पर्ने हो भन्ने कुरा चाहिँ सब आम लगानीकर्ताहरूलाई लागेको छ, तर बजारले त्यो गति लिन सकिरहेको छैन। राजनीतिक रूपमा देखिएका अहिलेका अस्थिरता र संस्थागत लगानीकर्ताहरूले पनि यो अस्थिरतालाई चाहिँ केही स्थिर होस् र अनि त्यस पछाडि लगानी भन्दा पनि सुरक्षालाई चाहिँ बेसी जोड दिँदाखेरिको अवस्थामा अहिले पर्खर हेरेको अवस्थामा नै रहेको भन्ने कुराहरू बताउनुहुन्छ आजका हाम्रा अतिथि युवा लगानीकर्ता नरेश जोशी। उहाँसँग समग्र बजारको अवस्था र अहिलेको बजारबाट हामीले के कस्ता कुराहरू आर्जन गर्न सकिन्छ, नयाँ लगानीकर्ताले के कसरी चाहिँ कारोबार गर्न सक्छन् र ठुलाले चाहिँ के कस्तो किसिमसितका बजार बढाउनका लागि प्रोत्साहन गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.